안녕하세요. नमस्कार, म चितवनबाट श्यामराज पाण्डे। हामी पेन्गुइन कन्सल्टेन्सीबाट कोरियन भाषा पढिरहेका छौँ। यहाँहरू कहाँबाट हेर्नुभएको छ मलाई कमेन्ट गर्नुहोला। ल, अझ हामी क्लासलाई सुरु गरिहालौँ। आज रहेछ इसिप इलग्वा है। 21मा के लेखेको रहेछ भनेदेखि साङछारिदा, साङ भनेको टेबल हो, साङ भनेको टेबल है त। फाप्साङ भन्यो भने के भयो? खानाको टेबल। फाप्साङ भन्यो भने खानाको टेबल। छेसासाङ भन्यो भने श्राद्धको टेबल है त। साङ भनेको टेबल। छारिदा भनेको तयारी गर्नु। अब टेबल तयारी गर्नु भनेको मतलब चाहिँ खाना बनाउनु, खाना तयारी गर्नु। अब म पहाड पर्वतको मान्छे हो, हाम्रोतिर खाना पस्काउनु भन्छन्, तपाईँहरूकोमा के भन्छन् कुन्नी? खाना पस्काउनु। खसुल कुरालाई थोवा चुल्कायो सहयोग गरौँ कि थोप्ता भन्ने भवबाट आएको। यसको मेन भव चाहिँ थोप्ता, त्यसपछि अनि फेरि छुदा जोडेर चाहिँ थोपा चुल छुदा भएको। अनि चुल्कायो भने के अरे प्रस्ताव है। कायो भनेपछि के आउनुपर्छ? जहिलेसुकै क्वेसन आउनुपर्छ। यहाँ पनि क्वेसन आएको छ है त। ल अगाडि हेरौँ। फिस भन्दो रहेछ यहाँ, फिस र आदितको डायलग रहेछ, दुईजनाको डायलग रहेछ। अब यो फिस भन्यो भने यसलाई सेक्रेटरी, अफिस कर्मचारी, कर्मचारी, अफिस सेक्रेटरी भन्न सकिन्छ है। यदि यो फिस हुन्थ्यो भनेदेखि त्यति बेलामा चाहिँ समर भ्याकेसन अथवा रिसोर्टमा जानु, सीमा जानु, समुद्रमा जानु अथवा बिदामा जानु होइन, अनि गर्मी छुट्टीमा जानु भन्ने अर्थ चाहिँ हुन्छ फिस भन्यो भने है त। ल अथके वशयो, अब योगिकाजी अथके वशयो भनेर यहाँ योगिकाजी भनेर लेखेको भएदेखि योगिकाजी अथके वशयो भनेको भए कसरी आउनुभयो, बसद्वारा आउनुभयो कि मोटरसाइकलद्वारा आउनुभयो कि भन्ने हुन्थ्यो भने खन्याङ जस्ट अथके वशयो भन्यो भने वे किन आउनुभयो भनेको है त। यसमा चाहिँ के हो, वे किन आउनुभयो भनेको, तर वे चाहिँ त्यति राम्रो नभएको हुनाले त्यस्तो भनेको होला। छनन हाङ्गु खन्सल, खन्सल भनेको निर्माणको आदितिरागो, हामीले त आदित भन्ने हुँ रे, म चाहिँ हाङ्गु खन्सलको आदित भन्ने हुँ। यो खन्सल भनेको निर्माण हो, हाङ्गुक भनेको त नाम हो है त। कोरियन निर्माण कम्पनीको आदित भन्ने हुँ। साजानी भागो साउजी र साउजीसँग, साउजी र साउजीसँग थुसिए याक्सोक, याक्सोक भने के बाचा। अझ यसलाई अझ राम्रोसँगमा हेऱ्यौँ भनेदेखि वास्तवमा याक भनेकै बाचा हो, याक। ल याक भनेको के के मिनिङ हुन्छ त हेरौँ न त। याक भनेको कमजोर भन्ने हुन्छ, अनि लगभग भन्ने हुन्छ, त्यसपछि करार भन्ने हुन्छ है, अनि औषधि त भइहाल्यो, औषधि त हामीले पढेकै कुरा भयो है त। यति मिनिङ आउँदो रहेछ। अहिले चाहिँ कुन मिनिङ आयो त? करार भन्ने आयो, बाचा भन्ने आयो। शोक भनेको भित्र है, याक भनेको करार, शोक भनेको भित्र भन्नाले जस्ट यसमा चाहिँ याक शोकमा के हुने, साइन गर्ने त्यस्तो कुरा चाहिँ हुँदैन, जस्ट एउटा मनको कुरा मात्रै हो, शोक भनेको भित्र। अब खेयाक भनेको भए के हुन्थ्यो नि, खेयाक भन्यो भने करार, जुन हामी लेखापढी गर्दाखेरिको राम्रो सहीछाप गरेर गर्छौँ नि त्यसलाई खेयाक भन्छ। सन्याक भन्यो भने अलिकति अब प्री प्लान जस्तो हुन्छ, जस्तै म 2 बजेमा कुनै मेरो कार्यक्रम छ भन्यो भने सन्याक भन्ने शब्द हुन्छ, त्यसलाई पनि सम्झिराख्नु होला। जस याक भनेको के रहेछ त? करार। याक्सोकी सस याक्सोक भएर वासुमिदा आयो, आए। ल भनेपछि के रहेछ, साउजीसँग मैले 2 बजेको बाचा गरेको थिएँ, त्यही भएर आएँ। साझानिमी छामकान एकैछिन नागा स्यानले नागासिदा, नागासिदा भनेको गइसिनु, बाहिर निस्किनु। यसलाई अर्को भाषामा वैछुलहादा पनि भन्छ। वैछुलहादा, वैछुल भनेको बाहिर निस्कनु, वे भनेको बाहिर, छुल भनेको निस्कनु है। यहाँ छुलबाट बाहिर निस्कनु त यहाँले धेरै जान्नुभएको छ नि। अब यदि काममा निस्केको रहेछ, यो साउजी कुनै काममा रहेछ भने त्यसलाई ओएगुन पनि भनिन्छ। ओएगुन भनेको बाहिरको काम, बाहिरको खुन्मु, बाहिरी काममा भने त्यो त एउटै एउटै पनि भयो। अब मान्छे बिना काममा त कोही निस्किन्न नि त। ल साजानिम छामकान नागा सन्नन्ते बाहिर यसको निस्किनुकोमा छेगा छोनाहे फुल्के हो, मैले फोन गरी हेर्नेछु। फ्युचर टेन्स के हो भनेको कस्तो अरे नेछु। यहाँले सम्झनुहोस् यो फ्युचर टेन्स फेरि कस्तो, नेछु भनेको है, मैले फोन गरी हेर्नेछु। अब यहाँ के भएछ, थोङ्वा भएछ। थोङ्वा भनेको के अरे कलिङ, कलिङ भएछ। हु भनेको पछाडि है, हु भनेको के अरे पछाडि। अब फोन गरेछ, त्यो कसले गरेछ, केटीले फोन गरेको रहेछ। फिसा भनेको सेक्रेटरी, यहाँ केटीको डायलग आउँछ, त्यही भएर मैले केटी भने।
खोद ओसिल गयो, तुरुन्त आइसकेछ। खोद भनेको तुरुन्त है। यसलाई चाहिँ हामीले खुम्बाङ पनि बनाउन सकिन्छ। खुम्बाङ तुरुन्तै आउनु हुनेछ। खुम्बाङ ओसिल गयो है, तुरुन्तै आउनु हुनेछ। आने थुराखास खिदारिस्यो। आने भनेको के अरे? भित्र, भित्र गएर। थुराखास भनेको के हो नि? छिरेर, भित्र छिरेर। खिदारिस्यो पर्खिनुहोस्। खिदारिदा भनेको के अरे? पर्खिनु। यसको सिनोनिम के हुन्छ? थेगी हादा भन्ने पनि हुन्छ है त। पर्खिनुलाई थेगी पनि भन्छ। भित्र गएर पर्खिनुहोस्। अनि त्यसले के भन्दो रहेछ अन्तिममा आदितको डायलग, आनियो होइन योगिएस खिदारीको यहीँ कोर्नेछु। योगिएस भन्ने छ, यसलाई योगिस पनि बनाउन सकिन्छ। योगिस खिदारीको यहीँ पर्खने छु। ल भनेपछि के नाम्जा किन आएको रहेछ? अब यसलाई कोरियनमा भनौँ नाम्जानन साजानिम हागो याक्सोकी इसस योगी वासयो। यजानन फिसइम्निदा, यजा चाहिँ सेक्रेटरी हो है। अनि नाम्जागा मिरिमिरी मिरिमिरी याक्सोकेसयो। 몇 시? 2시에 약속했어요. 그래서 약속 시간에 딱 왔어요. 약속को 시간मा ट्याक्कै आयो। 그런데 तर 사장님이 밖에 나가셨어요. 외출 중입니다. बाहिर गएको अवस्थामा छ। नाम्जागा 기다립니다. नाम्जाले चाहिँ पर्खने छ। ल यसलाई यस्तो मैले एउटा प्यासेजमा पनि भने, रागुहादा भनेको के अरे? भनेर भन्नु। रागुहादा भनेको भनेर भन्नु। छनन थुवानी रागु हे, यसलाई म ठुलो बनाउँछु। मलाई थुवान भनेर भन्छन्। यी सारामुन सुरु रागो हाम्निदा, यसलाई सुरु भनेर भन्छन् रे। अनि यतापट्टि हेरौँ, अस एस भनेको भएर भनेको, यो भनेको एर, एर भनेको भएर है, अथवा एकोले गर्दा पनि हुन्छ। छिङ्गुरुल मान्नास साथीलाई भेटेर, यङवारुल फसयो फिल्म हेरे, चिबे खास घरमा गएर छन्यकुल मक्को सुवासयो छन्य खाएर आराम गरे। एकछिन हामीले यो स भन्ने ग्रामरलाई हेरौँ न त। यो स भन्ने ग्रामर छ नि, यो दुई ठाउँमा परेको हुन्छ, एक ठाउँ अनि त्यसपछि अर्को ठाउँ, दुई ठाउँमा परेको हुन्छ। अब माथिल्लोमा हेरौँ भने त्यति बेला कारणमा परेको हुन्छ, युमा परेको हुन्छ, युमा परेको हुन्छ। अनि तल हेऱ्यौँ भनेदेखि त्यसमा चाहिँ क्रममा परेको हुन्छ, क्रममा परेको हुन्छ, दुई ठाउँमा परेको हुन्छ। यो स्पेसल्ली स भन्ने ग्रामर दुई ठाउँमा परेको हुन्छ। यदि तल परेको गर्ने ठाउँमा गोसँग छुट्याउनु पर्ने हुनसक्छ, गो पनि त क्रममा परेको हुन्छ, गो पनि क्रममा परेको हुन्छ। अब छुट्याउनु पर्ने हुन्छ यी दुईटाको फरक के छ भनेर। कहाँ क्रममा परेको हुने बेलामा स कस्तो अवस्थामा प्रयोग गर्ने, गो कस्तो अवस्थामा प्रयोग गर्ने है त। यहाँलाई सम्झना छ भने अलिकति असम्बन्धित कुरा छ भने यो परेको हुन्छ, सम्बन्ध नभएको अलिकति यो चाहिँ सम्बन्धित कुरामा यो परेको हुन्छ। जस्तै अहिले सिम्पली भाषामा भनौँ भने फिल्म हलमा गएर फिल्म हेर्छु भन्यो भने सम्बन्धित भएको हुनाले स राम्रो परेको, स राम्रो मानिन्छ भने फिल्म हलमा गएर फोन हान्छु हुनसक्छ, उसले फिल्म हलमा गएर फोन हान्न सक्छ। पहिला पहिलाको जमानामा फिल्म हलमा मात्रै फोन हुन्थ्यो, हात हातमा फोन हुँदैन थियो। त्यसै फिल्म हलमा गएर फोन हान्छु भनेछ भने त्यति बेला फेरि गो राम्रो मानिन्छ। यो सिम्पल, अलि सिम्पल भाषामा भनौँ भने। अब यदि कारण हो, यसको दुईटा मिनिङ हुँदो रहेछ, यसको त सको त दुईटा मिनिङ हुँदो रहेछ। अब कारण हो भने त्यति बेला निकासँग छुट्याउन सक्नुपर्ने हुन्छ। निका र यसको के फरक, निका र यसको के फरक भनेर फेरि त्यहाँ छुट्याउनु पर्ने हुन्छ है त। अब निका र यसको भन्दा के फरक भन्यो भने सिम्पल भाषामा भनौँ है, अहिले ग्रामरको पढाइ होइन, तैपनि यो चाहिँ यो स भनेको यो निजात्मक हुन्छ, निजी हुन्छ भने यो चाहिँ अलिकति सामूहिक हुन्छ, माथिको चाहिँ निका चाहिँ अलिकति सामूहिक हुन्छ। यही नै फरक हो है त। ल अब अगाडि बढौँ। याक्सोक, याक्सोक भनेको के अरे? बाचा करार। अघि नै भनेका थियौँ हामीले, याक्सोकमा के हुन्छ अरे भन्दाखेरि त्यस्तो धेरै सहीहरू गरिएको हुँदैन, कुनै ल्याप्चे लगाइएको हुँदैन, सामान्य बाचा है। त्यही भएर यसलाई बाचा भनेको राम्रो हुन्छ। याक्सोक हादा भनेको बाचा गर्नुभयो होइन। खुसीमा याक्सोक गरेका रहेछन् नाम्जा र यजाले। याक्सोकुल चिखिदा पालन गर्नु, चिखिदा भनेको पालन गर्नु हो। यसलाई छुन्सुहादा पनि भनेर भन्छ। याक्सोकलाई पालन गरेको छ। कसरी पालन गरेका छन्? 2 बजे तिनीहरू त्यहाँ आएका छन्। कहाँ होला? खोङवन होला, सायद यो पार्क हो कि अरू ठाउँ पनि हुन सक्छ है त। ल अब याक्सोक अगिदा, अगिदा भनेको उल्लङ्घन गर्नु, अगिदा भनेको उल्लङ्घन गर्नु, यसको सिनोनिम हुन्छ उइबान हादा। उइबान हादा भनेको पनि उल्लङ्घन गर्नु।
अब कसरी थाहा भयो त भन्दा नामजानन सिगेरुल फोगो खिदारीको हिन्नान्दे यजानन फुक छास्सयो। महिला चाहिँ कसरी मस्त सुतेकी छन्, मस्त सुत्नुलाई चाहिँ फुक छादा भन्छ है त। भनेको मस्त सुतेकी छन् यजा चाहिँ हैन। अझ घुरेर पो सुतेको छ नि त, घुरेको सुत जे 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 गरेर केटी चाहिँ घुरेर सुतेको रहेछ। घुर्नुलाई के भन्छ नि, यस्तो पढ्न पर्दैन, त्यही पनि चाहिहाल्यो भने खो सजिलो छ। खो भनेको अनि सोरी एकदम सजिलो छ। खो भनेको के अरे नाक, सोरी भनेको आवाज, नाके आवाज भन्यो भनेदेखि त घुर्नु पो हुँदो रहेछ त है। ल अब याक्सोको नुत्ता, नुत्ता भनेको ढिलो हुनु, यसलाई छिगाक पनि भन्छ। छिगाक खाँदा भनेको पनि ढिलो हुनु। कसरी थाहा भयो? यजाका खुफाके वासयो, हतार गरेर आएकी छन् है यजालाई। नुगा नुजसयो, कुन ढिला छन्, नुगा नुजयो कुन ढिला छन् भन्दा यजागा नुजयो, केटी चाहिँ ढिली छन् है त। फाङमुन आदा भनेको यहाँ हेरे अनुसार फाङ भनेको चाहिँ कोठा हो, मुन भनेको चाहिँ ढोका हो हैन। यसलाई चाहिँ फाङमुन आदालाई भिजिट भनेर भने तापनि सबभन्दा राम्रो यहाँहरूलाई अलि अड लाग्ने शब्द भए पनि ढोका कोठा गर्नु भन्यो भने सबभन्दा राम्रो हुन्छ नि त। किन भन्नुहुन्छ भने जस्तो अहिले हामी चितवनमा छौँ, त्यो हाकिम चोकमा गएर अनि शहीद चोकमा गएर भेट्नेलाई फाङमुनादा भन्दैन, बाहिर भेट्ने कुरालाई भन्दैन, त्यो अफिसमै गएर भेट्ने कुरालाई, घरभित्रै बसेर भेट्ने कुरालाई फाङमुनादा भन्ने भएको हुनाले ढोका कोठा गर्नु भनेर पढाउँ त बहुतै राम्रो हुन्छ। ल आन्ने हादा भनेको जानकारी दिनु है, केटीले आन्ने गरेकी छन् है। आन्ने फात्ता भनेको पाउनु, हादा भनेको गर्नुभयो, फात्ता भनेको पाउनु। यसमा चाहिँ यजाले आन्ने हादा गरेकी छन्। यसलाई आन्ने वन पनि भन्छ। आन्ने दिने मान्छेलाई के भन्दो रहेछ? आन्ने वन भनेको जानकारी दिने वाला मान्छे भनेर भनेको है त, जानकारी दिने मान्छे। आन्ने फात्ता भनेको पाउनु, यो नाम्जाले पाएको छ। खिदारिदा भनेको पर्खिनु, यसलाई हामीले भर्खरै अगाडि पनि पढ्यौँ, थेगी हादा पनि भन्दो रहेछ। ल अगाडि ग्रामरलाई हेरौँ है त के रहेछ। ए अझै शब्दहरू छन्। थुसिए 2 बजे, थुसिए 2 बजे आदित सिरुल मान्ना सयो भेटे आदिसिनन याक्सोकुल छाल छिख, याक्सोकलाई छिखिदा गर्नुहुन्छ अरे। 2 बजे भेटे पास्ट टेन्समा उहाँले राम्रो पालन गर्नुहुन्छ, उहाँको बानी त्यस्तो रहेछ। खुवाङसिनन याक्सोक छाङसोय आनवासयो आउनु भएन, आन्नावासयो आउनु भएन, याक्सोकुल अगिदा अग्यसयो उल्लङ्घन गर्नुभयो उहाँले चाहिँ। बसुरुल नोछ्यस, नोछिदा भनेको छुट्याउनु है त। यो नोछिदा र तनादालाई थोरै यसो यहाँहरूलाई गाह्रो हुनसक्छ। सिम्पल भाषामा भनौँ भने नोछिदा भनेको मिस गर्नु भनेको मिस गर्नु, तनादा भनेको लिभ गर्नु, छोड्नु भनेको है त। माथिको चाहिँ मिस गर्नु भनेको छुटाउनु भनेको, तनादा भनेको छोडिजानु भनेको हो। यसलाई एकदम सिम्पल तरिकामा भनौँ भनेदेखि यसको त छुट्टै फाइलै छ पढ्नलाई, त्यही पनि यसमा पछि यता इ अथवा गा आयो भनेदेखि, इ र गा आयो भने त्यति बेला तनादा राम्रो हुन्छ, रुल अथवा उल आयो भने त्यति बेला नछिदा राम्रो हुन्छ। यो चाहिँ लगभग लगभग हुन्छ, तर सबै प्रसङ्गमा त हुँदैन नि है। ल यो चाहिँ थोरै अप्ठ्यारो पढाइ छ, यसलाई छुट्टै पढ्नुपर्छ। बसलाई नछ्यस, बसलाई मैले मिस गरेर याक्सोके नुजस बाचामा ढिला भएँ भने मतलब 2 बजे आउनु पर्ने मान्छे 3 बजे भयो, किन भन्दा त्यसले बस भयो एउटा बस छुटाएछ कि। हानसिङान तोगान एक घन्टासम्म, तोगान भनेको सम्म, यजा छिङ्गुरुल, यजा छिङ्गु भनेको केटा केटी साथी है त। यसलाई यजालाई यो जा पनि फालेर गु पनि फालेर यछिन मात्र लेख्न पनि सकिन्छ। भनेपछि केटी साथीलाई के पनि भन्दो रहेछ? यछिन। यछिन भनेको केटी साथी, यजा छिङ्गु भन्यो भने त क्लियर नै भयो है त। ल किदार यच्छिमान पर्खे तापनि कतिसम्म एक घन्टासम्म पर्खे तापनि आन्वास आएन, अरे आएन अथवा यहाँ हामी नेपालीमा त केटी भएको हुनाले आएन भन्नुपर्छ है। ल एक घन्टासम्म कुर्दा पनि त केटी नआएको अरे है, त्यो केटालाई कस्तो भयो होला? औ गाह्रो पो भयो होला नि त। अनि यहाँहरू पनि कहिले त्यस्तोमा पर्नु भएको छ केटीलाई कुरेर बसेर? ल छ भने भन्नु होला। ल अब अगाडि हेरौँ है त, ग्रामर हेरौँ। यो ग्रामर चाहिँ अहिले म यो ग्रामरलाई मैले बनाएको भिडियो फाइल म तपाईँलाई यहीँ राखिदिन्छु। मैले यसैसँग एट्याच गरेर यो ग्रामरको मात्रै पढाएको फाइल म यहाँ राखिदिन्छु। म एकछिनलाई यसो बाहिर निस्केँ, फाइल चाहिँ तपाईँलाई सिधै आयो है त।
ल, एक्सन भर्ब हेर्नको लागि पहिला भर्ब जानौँ। भर्बको अन्तिममा दा हुन्छ, जस्तै खादा भन्ने शब्द छ, मक्ता भन्ने शब्द छ, ठुलो ठुलो हेङ्गो खादा भन्ने शब्द छ। यस्तो हो। यी अन्तिममा चाहिँ के छ? हरेकको दा छ, दा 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 हो। यो दा नै भएको चाहिँ भर्ब हो। अब यो अहिले त हामी पहिला पहिला त हामी के पढ्थ्यौँ? फाछिम भएको नभएको, तर अहिले चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब भन्ने छुट्याउनु पर्छ। एक्सन भर्बलाई छोङ्सा अनि क्वालिटी भर्बलाई ह्यङयोङसा भनेर पढ्ने पनि चलन छ, अथवा यसलाई चाहिँ विशेषण भएको, यसलाई चाहिँ भर्ब भनेर पढ्ने पनि चलन छ है त। तर यहाँ चाहिँ एक्सन र क्वालिटी भर्ब भनेर छुट्याएको रहेछ। अब एक्सन भर्ब भनेको के हो? एक्सन भर्ब भन्ने छुट्याउनलाई चाहिँ एकदम सिम्पल तरिका, यहाँलाई एकदमै छोटो तरिकामा भने जम्मा एउटा मात्रै तरिका छ, एकदम इजी छ। के भने भर्बको अन्तिममा नो, भर्बको अन्तमा नु छ भने, अन्तिममा नु छ भने एक्सन भर्ब। के अरे? भर्बको अन्तिममा नु नु भन्ने छ भने त्यो एक्सन भर्ब। जस्तै खादा, खादा भनेपछि के भयो? जानु, जानु, यो के हो? जानु भनेपछि एक्सन भर्ब है त। अब खानु भनेर लेखेँ मैले, मक्ता भनेको के हो? खानु, अन्तिममा के छ? नु भन्यो भने एक्सन भर्ब, सिम्पल है। अनि त्यसो भए क्वालिटी भर्ब भनेको के हो भने भर्बको अन्तमा फेरि के हुँदैछ त भन्दाखेरि हुनु भन्ने हुँदो रहेछ। हुनु भन्ने यतिले फरक छुट्याउनु पर्छ। भर्बको अन्त्यमा हुनु अथवा नु, यतिले सिम्पल तरिका है त। त्यसो भए त्यो तलको हेरौँ न त। जस्तै खिप्पुदा भन्यो भने, खिप्पुदा भन्यो भने के हो? नेपालीमा के हुन्छ? खुसी हुनु। अब खुसी हुनु भनेपछि कता गयो? तल पर्यो, क्वालिटीमा पर्यो है त। अनि सादा, सादा भनेर यदि हामी सस्तो छ भनेर भन्यौँ भने सस्तो हुनु, सस्तो हुनु भनेपछि तल भयो है त। फेरि यो सादा लेखेँ मैले, यो सादा, यो सादा भनेको के? किन्नु, किन्नु भन्ने हो भनेदेखि यो फेरि माथि एक्सन भर्बमा गयो हैन। सजिलो छैन त? फेरि एकपटक भनौँ, भर्बको अन्तमा नु आउँछ कि हुनु आउँछ है त। त्यसो भए म एउटा तपाईहरुलाई काम दिन्छु है त। छिन्जल हादा, छिन्जल हादा, यसको मिनिङ यहाँले जान्नुभएको छ। छिन्जल हादा नेपालीमा यसलाई के भन्छ? दयालु हुनु, दयालु हुनु। कुन भर्बमा गयो त? एक्सन भर्बमा गयो कि क्वालिटी भर्बमा गयो? पक्कै पनि क्वालिटी भर्बमा गयो है त। यहाँहरूले यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुनसक्छ, यसलाई चाहिँ ख्याल गर्नु होला। ल, भनेपछि क्वालिटी भर्ब अनि एक्सन भर्ब है त। यसलाई पहिला छुट्याउनु भयो भने अब क्वालिटी भर्बमा छ भनेदेखि है, तल्लो मैले क्वालिटी भर्बको सुरु गरेँ, क्वालिटी भर्बमा छ भने त्यति बेला यो क्वालिटी भर्बको चाहिँ त्यति बेला क्वालिटी भर्बमा छ भनेदेखि यो क्वालिटी भर्बलाई चाहिँ यो नुन भनिन्छ है। अनि यो एक्सन भर्बमा छ भनेदेखि त्यति बेला यो यसलाई ख्याल गर्नु पर्यो। भनेपछि लगाउने तरिका त्यस्तो रहेछ। अब भनेपछि अब कुनै एउटा एक्सन भर्बको हेरौँ न त। अब यसको मिनिङ पनि हेरौँ। जस्तै मैले के लेखेँ भन्दा फी भनेको पानी, म फिगा पानी, फिगा ओदा भनेको आउनु, ओदा भनेको आउनु है त। अब मैले दा फालेँ किनभने भिएसटी बनाउनु पर्ने छ। अब यसमा आउनु भनेको कुन भर्ब हो? पक्कै पनि एक्सन भर्ब हो, किन भन्दा अन्त्यमा नु छ, एक्सन भर्ब हो। त्यसमा यो नियम लागू हुने भयो। के गर्नु पर्यो? फिगा ओनुन अनि सूत्रको दे, फिगा ओनुन दे, पानी आउँछ। हेर्नुहोस् है, अब यसलाई जे बनाउन पनि सकिन्छ। फिगा ओनुन दे ओनुल, ओनुल आज आनवायु, आज आउँदैन भनेर मैले भने भने यसमा तर भन्ने जस्तो देखिन्छ है त। फिगा ओनुन दे ओनुल आनवायु, पानी आउँछ तर आज आउँदैन भन्ने अर्थ देखियो भने तलतिर फिगा ओनुन दे उसान सायो भनेर लेख्नु मैले, उसान, उसानुल सायो, छातालाई किन्छु भनेर भन्यो भने यति बेला यसको अर्थ के भयो? पानी आउँछ त्यसैले छाता किन्छु। यहाँ फेरि के भयो भन्दा त्यसैले भन्ने अर्थ भयो फेरि यसमा। ल, भनेपछि यसको मिनिङ के रहेछ भने त्यो प्रसङ्गमा पढ्दै जाँदा वाक्यको अन्तिम र अगाडिको जोडेर जे पनि हुन सक्छ। जस्तै तर पनि हुन्छ, तापनि, त्यसैले, नभन्दै, एकोले गर्दा जे पनि हुन्छ है त। ल अब अर्को लेखौँ है त। सस्तो हुनुलाई के भन्थ्यो अरे? सादा, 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 सादा भनेको सस्तो हुनु के हो? याङफा भनौँ न त। याङफा भनेको प्याज, यसमा गा लाउन सकिन्छ। सस्तो हुनुलाई के भन्छ? सादा। अब यसमा यो सस्तो हुनु भनेको के भयो? क्वालिटी भब भयो। क्वालिटी भब भएको हुनाले सस्तो हुनु आयो नि त, यसको पछाडि हुनु आएको थियो, त्यो हुनाले यो चाहिँ के भयो? क्वालिटी भब भयो। क्वालिटी भबमा गयो। अब त्यति बेला कुन सूत्र प्रयोग गर्नु पर्यो? के हो न, के हो उन, केमा फाछिम भएको हुनाले चाहिँ सान दे है, यहाँ तल खाली भएको हुनाले सान्दे याङफागा सस्तो। अब जे लेख्न पनि सकिन्छ। अहिले मैले यस्तो लेखेँ, याङफा सस्तो था सायो भनेर लेखेँ। यसको अर्थ के भयो? याङफा सस्तो छ, सबै किन्छु रे। याङफा सस्तो भएकोले गर्दा म सबै किन्छु भयो। यसमा गयो एकोले गर्दा, एकोले भन्ने अर्थ भयो भने अब हामी यसमा के भयो? एकोले भन्ने अर्थ भयो भने अब फेरि तल हेरौँ। तल चाहिँ यसैलाई किन्छुलाई आन्सायो किन्दिन भन्यो भने यसको अर्थ फेरि के भयो? तर भन्ने भयो। अहिले फेरि के भयो? तर भयो। याङफा सस्तो हो, सस्तो छ, तर किन्दिन भन्ने भयो है त। अब अर्को पनि लेख्छौँ। मान्था भनेको के? मान्था भनेको बढी हुनु है, मान्था। अब यसलाई फाल्नु। अब यो एक्सन भब हो कि क्वालिटी भब हेरौँ न त। अब यो बढी हुनु भनेको हुनाले हुनु भनिसकेपछि के भयो? क्वालिटी भब भयो। हुनु आएको हुनाले यो के हो? बढी हुनु। हुनु भनेपछि फेरि के भयो? क्वालिटी भबमै भयो। तल फाछिम छ, तल फाछिम छ, त्यो हुनाले के लाग्ने भयो? उन लाग्ने भयो, मानुन। अब उही सूत्रको दे, मानुन they, they कहाँबाट आयो? यहाँबाट आयो है नि त। ल अब के बढी, के बढी? पैसा बढी भनौँ न त, थोन। यसमा चाहिँ पार्टिकल लाउन सकिन्छ। थोन मानुन दे, पैसा बढी। अब जस्तो वाक्य पनि बनाउन सकिन्छ। पहिला एउटा बनाएर हेरौँ न त। आन्चोयो, आन्चोयो दिन्न भयो है त। यसको अर्थ के भयो भने पैसा बढी छ तर दिन्न भयो। यसको अर्थ के भयो? पैसा बढी छ, मसँग धेरै नै छ, दिन्न भन्यो। अब थोन मानुन्दे पैसा धेरै छ। अब फेरि चुम्निदा भन्यो, चुम्निदा दिन्छु भनेछ भनेदेखि अथवा थासुम्निदा, थासुदा, सुदा भनेको युज गर्नु अथवा सयो सुम्निदा भन्यो भने सबै युज गर्छु भन्ने भयो। भनेपछि पैसा बढी छ, सबै दिन्छु अथवा सबै युज गर्छु भन्यो भने त्यसैले पैसा धेरै छ, त्यही भएर मैले सबै पैसालाई युज गरिदिन्छु भन्ने चाहिँ अर्थ आउँछ है त। ल यहाँहरूले चाहिँ यसको यो फेरि अन्तिममा हेरौँ, नुन्दे उन्देको कुनै पनि अर्थ छैन, अर्थ कुनै पनि छैन है। तर त्यो वाक्यको जोड्दै जाँदा जोडमा के अर्थ हुन्छ त्यो प्रसङ्गले दुईटा जोडेपछि मात्रै यसको अर्थ आउँछ। अनि यसलाई एक्सन भब सबभन्दा यसमा जान्नुपर्ने एक्सन भब रहेछ भनेदेखि नुन प्रयोग गर्ने, क्वालिटी भब रहेछ भने न र उन प्रयोग गर्ने है। एक्सन भब भनेको के रे? यसलाई फेरि एकपटक लेखेर अनि हामी बिदा हौँ। अन्तमा नु आउँछ यसको है, यसको अन्तमा नु आउँछ, यसको चाहिँ अन्तमा हुनु भन्ने आउँछ है त। ल फाइल हेर्नुभएछ, धन्यवाद है त। ल अब हामी यसलाई सल्भ गरौँ। थौन्दे गर्मी हो, गर्मी हो, गर्मी छाङमुनुली हल्कायो झ्याल खोलम लागि। गर्मी हो झ्याल खोलम लागि रे। छे ओप्पानन मेरो चाहिँ हाक्सेङ्गिन्दे विद्यार्थी हो, हाक्सेङ्गिदा भनेको विद्यार्थी हुनु, मेरो दाइ चाहिँ विद्यार्थी हो। छुक्कुरुल आजु छार्यो भनेपछि अब विद्यार्थी हो रे, विद्यार्थीले त छुक्कु त त्यति राम्रो त होइन, तर चाहिँ यसमा के अर्थ भयो? तर भन्ने अर्थ भयो। किन भन्दा मेरो दाइ चाहिँ विद्यार्थी हो तर छुक्कुलाई आजु छार्यो, फुटबल चाहिँ निकै राम्रो गर्नुहुन्छ अरे है त। यसलाई यहाँले अघि ग्रामरमा राम्रोसँग हेर्नुभएको होला, धन्यवाद छ। अब हामी यसलाई सकौँ। ल थुवान गाह्रो नाको डायलग रहेछ। थुवान्सी सिगानी सुम्यन समय छ भने इग चोम, यो यसो चोम भनेको के रे? यसो थोरै, अथवा यसको अर्थ के हुन्छ? प्लिज, यस्तो हुन्छ, प्लिज प्लिज।
가르쳐 주세요, सिकाइदिनुहोस्। 지금은 시간, 시간 भनेपछि त 시간 त अब 이따가 오세요, एकछिन पनि आउनुहोस् भनेपछि 없다 नआउनु भयो, त्यो हुनाले 없다बाट के हुन्छ? 없는데, समय यसो थिएन, छैन। 조금 이따가 오세요, 이따 अथवा 이따가 लाउन पनि सकिन्छ। मोनिकासी माथुए, म फिरोहानको इच्छा केही चाहिने कुरा छ भनेपछि मोनिकासी माटमा केही चाहिने कुरा छ भनेपछि पक्का खादा होला। खानन्दे, माटमा म जाने हो, जान्छु। म केही, म भनेको के अथवा यहाँ केही भयो। फिरुवानको इच्छा चाहिने कुरा छ, ल त्यस्तो लेखेको रहेछ। उरी ओनुल काची, आज हामी सँगै 청소해요, सफा गरौँ। यसमा 합시다 भनेको भए पनि हुन्थ्यो, 합시다 भनेको भए पनि हुन्छ। 방이 너무 더러워요, 더럽다 भने के अरे फोहोर हुनु, 더럽다 지저분하다 फोहोर हुनु, 엉망이다 लथालिङ्ग हुनु, सम्झिनुहोस् ल। 오늘은 आज चाहिँ 좀 यसो, अब 내일 하면 안 돼요, भोलि गरे हुँदैन भनेपछि पक्का पनि 바쁘다 हुने भयो है त। 바쁘다 भनेको कुन भयो? क्वालिटी भएको हुनाले 바쁜데, आज म यसो व्यस्त छु। 내일 하면 안 돼요, भोलि गरे भने हुँदैन र। ल यस्तो लेखेको रहेछ। यहाँहरूले आजलाई यति हेरौँ। यहाँहरूले चाहिँ फाइल राम्रोसँग हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। 감사합니다।